ल आज हाम्रो माझ फेरि एकजना गुरु आउनु भएको छ। उहाँको निधार पनि तपाईँले टिका देखिरहनु भएको छ। उहाँको बारेमा बुझ्न प्रयास गरौँ। उहाँलाई स्वागत, हजुरलाई स्वागत छ।
स्वागत हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु हजुर।
अनि हजुरको काम के हो?
मेरो काम भनेको यसो पूजापाठ यताउति कर्मकाण्ड जजमान काम।
तपाईँलाई यहाँ जहिले पनि देखिरहन्छु, तपाईँको काम चाहिँ के हो?
म यहाँ सधैँ आउँछु। म देश र जनता, देशको लागि म एकदमै र देशमा सनातन धर्म र अहिले र देशको लागि र नेपाल देशमा शान्त हुनुपऱ्यो, देश सधैँ राम्रो हुनुपऱ्यो र नेपालमा सनातन धर्मको लागि म सधैँभरि त्यो ज्यान एक मुठ एक थोपा रगत छौँजरी सनातन धर्म र नेपालमा हिन्दू धर्मको र राजाको लागि म सधैँभरि लाएर हिँड्छु र म दिनमा एकचोटि कुनै न कुनै विषय म बोलेको हुन्छु, म बोल्छु पनि। सनातन धर्म र राजाको लागि मलाई एकदमै बोलाउन मलाई एकदमै अरू लाग्छ मलाई।
तपाईँको नाम के भन्नुभयो?
लोकनाथ आचार्य, घर नुवाकोट लोकनाथ आचार्य
के भन्नुभयो? गोखनाथ आचार्य भन्नुभयो। अब तपाईँ राजावादी हो हिन्दूवादी हो भनिरहनु भएको छ, तपाईँले के साँच्चैकै आफ्नो धर्मशास्त्र पढ्नु भएको छ?
छ।
तपाईँ कुन कुन धर्मशास्त्र पढ्नु भएको छ हजुर?
मैले सबै पढेको छु। नेपालमा 84% ओमकार नेपाल विश्वको एउटा मात्रै हिन्दू राष्ट्र। तपाईँको नेपाल एउटा मात्रै, नेपालमा विश्व एउटा हिन्दू राष्ट्र 84% ओमकार देश हो नेपाल। तपाईँको सनातन धर्म सबै धर्म बराबरको धर्म। मैले एउटा हिन्दू मात्रै भनिनँ, एउटा
तपाईँले त्यो ठिक छ, तपाईँले त भन्दै गर्दाखेरि तपाईँले धर्मशास्त्र पढ्या भन्नुभयो, कुन कुन धर्मशास्त्र पढ्नुभयो तपाईँले? तपाईँहरूको धर्मशास्त्र छ त?
हाम्रो चार वेद छ। वेद भनेको त्यही हो।
तपाईँले चार वेद भन्नुहुन्छ, अरूले पुराण भन्छन्, अरूले फेरि उपनिषद भन्छन्, गीता भन्छन्, भागवत भन्छन्, स्वस्थानी भन्छन्।
त्यो जसले भने पनि त्यसको ऊ खेसरा ऊ हो।
हुन्छ को हो त तपाईँको पुस्तक?
त्यो सबभन्दा मेन भनेको वेद हो, चार वेद हो।
वेद। अब तपाईँले वेद भन्ने बित्तिकै गीता भन्नेले तपाईँको विरोध गर्ला नि फेरि।
तपाईँको गर्दैन त्यो सबै सनातन धर्ममै, सनातन हिन्दू उसमै आउँछ। वेद चार वेद हो हाम्रो,
ल हामीलाई भनिदिनुहोस्, वेदमा भगवत गीतामा राजाको बारेमा के भनेको छ?
छैन त्यो भगवान राजा भनेको भगवान् विष्णु हो।
राजाको बारेमा के भनेको छ नि?
राजा भनेको भगवान् विष्णु हो। राजाको अवतार भनेको भगवान् विष्णुको अवतार हो। तपाईँको कुनै पनि उसमा शास्त्रमा हेर्नुहोस् तपाईँ, होइन होइन
त्यो त मान्छेले बनाएको हो सर, कहाँ लेखेको छ राजा भने विष्णु भनेर? हे के को कुरा गर्नुहुन्छ तपाईँ पनि?
होइन, देउता पालामा राजालाई भगवान् विष्णुको अवतारै माने भगवान् विष्णुको हो। राजा भनेको भगवान् विष्णुको अवतार हो।
राजा भनेको भगवान विष्णु अवतार भन्यो भनेपछिको अहिलेसम्मका जे जति संसारभरिका राजाहरू भगवानकै अवतार हुन् त, शिवकै अवतार विष्णुको अवतार हुन्
नेपाली जनताको हो। नेपालका जति पनि राजा मरेर गए भएका राजा नेपालका भगवान् विष्णुको अवतार हुन्।
नेपालको मात्र?
जति जनताको माया राजालाई हुन्छ नि, राष्ट्रपतिलाई हुँदैन। राष्ट्रपति भनेको एउटा कुनै पार्टीको कार्यकर्ता हो। अब राजा भनेको सबै नेपाली जनताको अभिभावक र अभिभावक, देशको अभिभावक र देशलाई खाँचो हुने एकदमै सबैको बाउ हो राजा भनेको।
हजुर। ल हो, तपाईँ एकदम राजा प्रेमी हुनुहुँदो रहेछ। तपाईँले राजाको लागि के के गरेको छ ल एक दुईवटा पोइन्ट बताइदिनु त ल, हामी पनि सुनौँ। राजाको लागि तपाईँले के गर्नु भएको छ?
राजाको लागि मैले 32वटा जिल्ला चारेको छु। राजाको लागि मैले आफूले भन्ने जति लाग्ने जति मान्छेलाई सबैलाई लै राजाको लागि तपाईँले उठिदिनुहोस्, राजा ल्याउनुपर्छ, देशमा राजा चाहिन्छ। नेपालमा राजा नभइकन कुनै पनि हालतमा देश राम्रो बन्दैन, कुनै पनि हालत हुँदै हुँदैन है।
नेपालमा 75 जिल्ला छ, अनि तपाईँ जहाँ अब 32वटा जिल्ला घुमेर म राजा प्रेमी भन्ने तपाईँ
होइन म
त्यो पण्डिताई काम गर्दा गर्दा घुम्नुभयो होला, खासै राजाको लागि त घुमे जस्तो लागेन मलाई।
58 सालदेखि राजाको लागि हिँडेको मान्छे म। 58 सालदेखि अहिलेसम्म मैले कुनै पनि पार्टीमा सदस्य लिएर मैले काम गरेको छैन, भोट हालेको छैन मैले।
होइन,
म राजाको 58 सालदेखि भक्त मान्छे हो।
तपाईँ राजाले तपाईँलाई कहिले भेट्न आएको छ?
राजालाई हामी भेट्न जाँदा आफै जान्छौँ भने हामी उहाँ भेट्न हामी आउने, राजा आउने होइन नि त,
राजाले तपाईँलाई चिन्दैनन्, तपाईँले मात्र राजालाई चिन्नुभयो।
होइन नि। उहाँले अब त्यत्र जनतालाई चिन्ने सबैलाई चिन्ने कुरै भएन नि, हामी चिन्छौँ नि तपाईँको।
त्यसो भए तपाईँले राजाको लागि 32वटा जिल्ला गएर चाहिँ तपाईँले चाहिँ उहाँको लागि काम गर्नुभयो। राजाले तपाईँको लागि के काम गर्नुभएको छ अहिलेसम्म?
राजाले त सबै देशको लागि गर्ने, एउटा व्यक्तिको लागि राजाले गर्ने होइन नि त, सबै 3 करोड नेपालको लागि गर्ने त तपाईँको।
उहाँ त चुरोट फ्याक्ट्री खोलेर चाहिँ तपाईँको दुनियाँभरि चुरोट सुर्ती बेचिरहेका छन्।
राजाले एउटा व्यक्तिको लागि गरिदिने होइन नि त। राजा भनेको त 3 करोड नेपालको बाउ हो, साझा हो राजा भनेको तपाईँको।
उता तपाईँको चाहिँ सुन्नु न, त्यहाँ तपाईँ थाहा छ है, त्यो के अरे सोल्टी मोडमा उहाँको होटेल छ, त्यहाँ त गाईको मासु पनि बिक्री हुन्छन् भन्ने सुनेको छु, गोरुको मासु पनि बिक्री हुन्छ भनेर सुनेको छु।
त्यो अब हामीले आँखा देखाएको छैन, त्यो अब रेको कुरालाई हामीले पत्याउनु हुँदैन। तपाईँको रेको कुरा हो नि त त्यो, हामीले प्रत्यक्ष आँखा देखाएको छैन नि त। तपाईँले प्रत्यक्ष देख्नु भएको आँखाले तपाईँको
यता सुन्नु न, राजा र राजाको सन्तानलाई चाहिँ गोरु र गाईको मासु बेच्न छुट छ उहाँहरूको होटेलहरूमा, अरू जनतालाई छुट छ कि छैन?
त्यो हुँदै हुँदैन। गाई गोरु काट्न भनेको हुँदै हुँदैन त। गाई भनेको आमा हो, हाम्रो घरको जस्तो आमा हो त्यही आमा हो गाई भनेको। गाई त्यही को बच्चा गोरु हो। गाई गोरु काट्न हुँदैन मेरो लागि हेर्नु होइन होइन,
अनि भैँसी चाहिँ के हो त नि? भैँसी पनि आमा त हो नि।
भैँसी पनि आमा हो।
कुनै पनि शास्त्रमा गाई गोरुलाई काट्नु भनेर भनेको छैन तपाईँको कुनै पनिमा होइन। र भैँसी बाख्रा कुखुरा भनेको त्यो पहिलेदेखि नै भगवान् पाल्देखि नै देउता पाल्देखि नै त्यसको बलि चढ्ने भइरहेछ, चढिरहेछ। गाई गोरुलाई काट्नु भनेर कुनै पनि धर्मशास्त्रमा कुनै पनि वेदमा कुनै पनि उसमा लेखेको छैन।
ठिक छ, ठिक छ। तपाईँलाई ठ्याक्कै त्यहाँ काट भनेर आज्ञा गरिरहनु पर्दैन, अलिकति हामीसँग भएको कमन सेन्सलाई प्रयोग गर्नुपर्छ हामीले।
त्यो तपाईँको
जस्तो उदाहरणको लागि तपाईँले वेद पढ्नुभयो भने इन्द्रले गोरुको मासु खाएको घटनाहरू छ त्यहाँ, र केही देवी देवताले पनि गोरुको मासु खाएको घटना छ भने पुराना पुराना दिनहरूमा चाहिँ गोरु र गाईको बलि पनि चढाइन्थ्यो।
छैन छैन छैन, कुनै हालमा छैन तपाईँको त्यो छैन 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 त्यो
अब तपाईँले त भन्नुहुन्छ हामीले वेद पढ्दा त्यही लेखिया छ, अब तपाईँले कुन वेद पढ्नुभयो र मैले कुन वेद पढेँ लु भन्नु नि त।
होइन, छैन सर। त्यो गाई गोरु हो कुनै पनि काट्न हुन्छ भनेर लेखेको छैन तपाईँको, कुनै हालमा छैन तपाईँको, छैन
तपाईँ पण्डितहरूको यही हो क्या, ठ्याक्कै धर्मशास्त्रलाई उल्टो बनाएर तपाईँले सिकाउनुहुन्छ क्या। त्यसै कारणले गर्दा अहिले नेपाल अहिले विकास हुन सकेको छैन।
होइन होइन।
राजालाई अहिले तपाईँ जस्तो राम्रो पण्डित चाहेको छ, पुजारी चाहेको छ, सल्लाहकार चाहेको छ। यस्तै गरी तपाईँलाई धर्मशास्त्रको विपरीतमा रहेको सरसल्लाह दिनुभयो भने राजा उँभो लाग्छ नि त।
हामी यस्तोले उहाँलाई सल्लाह पनि हामी दिन सक्दैनौँ, उहाँले हामी हाम्रो सल्लाह पनि लिनुहुन्न होइन। तर हामी नराम्रो भनेर हामी कुनै पनि हामी गर्दैनौँ।
तपाईँको सल्लाह लिनुहुन्न उहाँहरूले।
हामी नराम्रो उसमा उहाँको नराम्रो होस् भनेर हामी कहिले पनि चाहँदैनौँ।
ठिक छ,
उहाँलाई जसरी हुन्छ हामी 83 सालभरिमा उहाँलाई तेस्रो गद्दी आरोहण गराउनलाई हामीलाई सकेसम्म लाए सक्दो हामी लाएर हिँडेका छौँ है। सकेसम्म उहाँको तेस्रो गद्दी आरोहण हुन्छ पनि यो 83 सालमा।
यति धेरै राजा प्रेमी हुनुहुँदो रहेछ। एउटा कुरा मैले नबुझेको, तपाईँ नेपाली ब्राह्मण हुनुहुन्छ, अहिले तपाईँको पशुपतिमा चाहिँ हिन्दू ब्राह्मण त हो, तर बाहिर विदेशमा रहेको भारतको ब्राह्मणहरूलाई चाहिँ त्यहाँ संस्थापक जस्तो बनाएर चाहिँ त्यहाँ चाहिँ उनीहरूलाई कर्मकाण्ड गर्न राखिएको छ। अहिले नेपालका ब्राह्मणहरूलाई, नेपालका पण्डितहरूलाई चाहिँ उनीहरूले छिछि दूर दूर गर्छन्हरूले। अनि त्यस्तो राजा जसले चाहिँ इन्डियाका भट्ट ब्राह्मणहरू लिएर राखे, त्यस्तो राजालाई तपाईँले बोकेर हिँड्ने?
होइन तपाईँको कहाँ हुनु राजाको जुन राजाको वंशनाश भएपछि प्रचण्डको सरकार आएछ अनि नेपाली गुरुहरूलाई हटाएर अनि इन्डियन ल्याएर आयो तपाईँको।
ए त्यो नभन्नुहोस्, पृथ्वीनारायण शाहको पालादेखि नै भट्ट ब्राह्मणहरूलाई राखेको हो क्या सर?
होइन थिएन, नेपाली थिए,
तपाईँले इतिहास पनि थाहा रहन्छ, आफ्नो धर्मशास्त्र पनि थाहा छैन यार, हो कि सर भन्नु न।
होइन नेपाली थिए, नेपाली भट्ट थिए, होइन नेपाली भट्ट थिए। तपाईँको मेन पुजारी भनेको नेपाली भट्टै थिए। जुन प्रचण्डको माओवादी सरकार आएपछि अनि इन्डियाको पाहुना ऊ ल्यायो तपाईँको।
ल ठिक छ, तपाईँले त्यो भन्नुभयो।
म त्यहीँको मान्छे, मलाई थाहा छैन तपाईँको, म त्यहीँ पशुपति बस्ने मान्छे।
स्वयम्भूमा यता सुन्नुहोस्, स्वयम्भूमा नेपालको लामाहरू छन्, नेवारी समुदायबाट, तामाङ समुदायबाट, तर बौद्धमा फेरि टिबेटन लामाहरू छन्। यो के गरेको सरकारले, के गरेको यो? तपाईँहरू जसले हिन्दू राज्य, सुन्नु न, जसले हिन्दू राज्य आउनुपर्छ भन्दै हुनुहुन्छ तपाईँहरूले, जसले गौतम बुद्धलाई चाहिँ नेपालको विष्णुको एउटा अवतार भनेर मान्नुहुन्छ, तर वास्तवमा चाहिँ गौतम बुद्ध चाहिँ शिवको भक्त थिए भन्ने कुरा तपाईँले बुझिरहनुहुन्छ होइन?
त्यो त हामीले मान्छौँ हामी हो।
अब यो हुँदै गर्दाखेरि तपाईँले हामीलाई बताइदिनुहोस्, टिबेटन लामालाई किन अधिकार दियो बौद्धमा, त्यो बौद्ध विहार चलाउनको लागि, बौद्ध स्टुपा चलाउनको लागि? नेपालीहरूलाई किन छिटछिट दूर दूर गरेको हाम्रो राजाले, हाम्रो प्रधानमन्त्रीले, हाम्रो नेताहरूले?
त्यो त अब नेताहरूलाई सोध्नुपर्छ। मेरो हामी ब्राह्मण, हामी हिन्दू धर्महरूले गरे होइन तपाईँको, हामी हिन्दू धर्म पक्षहरूले गरे होइन। त्यो त देश चलाउने नेताहरूलाई र उसलाई
त्यस्तो भनेर तपाईँले पन्छाउन मिल्छ?
होइन नि।
तपाईँ एउटा नागरिक होइन, तपाईँ एउटा नेपाली होइन, तपाईँ एउटा ब्राह्मण होइन।
नेपाली भएर नाउ भएर के अन्त हाम्रो अधिकार कुन हुन्छ त तपाईँको भने चाहिँ जुन देश हामीले गर्ने, देश चलाउने नेताहरू भए, ठुल्ठुलो धर्मगुरुहरू भए तपाईँको उहाँहरूको पो हात हुन्छ, हाम्रो के त? हामी साधारण जनताको हामी हात हुन्छ तपाईँको।
तपाईँको विशेष गरी काम चाहिँ के हो? तपाईँ पण्डिताई गर्ने हो कि कर्मकाण्ड गर्ने हो कि ज्योतिषी हो कि के हो तपाईँ?
म ज्योतिष पनि गर्छु, कर्मकाण्ड पनि सबै थोक गर्छु म तपाईँको।
यो ज्योतिषी गर्दै गर्दाखेरि अब तपाईँले राज परिवारको बारेमा, राजाको बारेमा के थाहा पाउनु भएको छ? के साँच्चै राज संस्था आउँछ कि राजा फर्केर आउँछन् त नेपाललाई बचाउन? अब आउँछन्, नेपाललाई बचाउन आउँछन्?
अब तपाईँको मैले 58 सालमा राजा आउँछ भनेर घोषणा गरेको मान्छे म। मेरो अहिलेसम्म कुनै पनि एउटा रौँ पनि खेर गएको छैन होइन। तर यो कुरो चाहिँ खेर गयो मेरो, म आफै स्वीकार्छु। तर यो 83 सालमा कुनै हालमा राजा आउनुपर्छ। उहाँको राज्यको पनि छ, उहाँको आउने योग पनि छ, राजाको राजगद्दी हुने योग पनि छ। यो 83 सालमा चाहिँ उहाँ कुनै हालतमै आउनुपर्छ। 83 साल गयो भने हतपति फेरि आउँदैन
ठिक छ। अहिले राजाको नाममा धेरैजना व्यक्तिले चाहिँ हिन्दू राज्य भनिरहेका छन्, राम राज्य भनिरहेका छन्, कतिले स्वराज्य भनी पनि भनिरहेका छन्।
तपाईँको। त्यो अनेक नाम दिएर
यो स्वराज्य भने के हो, यो हिन्दू राज्य भने के हो, यो तपाईँको चाहिँ राम राज्य भने के? राम राज्य आउने भयो त, त्यसो भए राम राज्य आएपछि त हाम्रो राजाको राज्य कहाँ आयो त?
होइन, त्यो अनेक नाम दिएर उ गरे हुन् होइन, त्यो कमाउने बाटो गरे हुन्, त्यो हरेक नाम दिएर कमाउने बाटो गरे हुन् त्यो तपाईँको।
कमाउने बाटो। तपाईँ यस्तो कुनै राज्य ल्याउनमा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न?
हेर्नुहोस्, छैन छैन त्यस्तो राम राज्य छैन। म कुनै पनि उसमा म सनातन धर्म र विश्व हिन्दू महासङ्घ छु। विश्व हिन्दू महासङ्घ भन्ने एउटा अब त्यो एउटा संस्थामा छु। अरूमा कुनै पनि म छैन। राम राज्य जाने मलाई कुनै थाहा छैन।
विश्व हिन्दू महासङ्घ भन्नुभयो, विश्व हिन्दू महासङ्घको मिसन के हो?
हजुर,
विश्व हिन्दू महासङ्घको मिसन के हो? त्यसमा तपाईँको पद के हो?
म साधारण सदस्य हो, केही पद ऊ छैन। विश्व हिन्दू महासङ्घ भनेको एउटा धर्म बचाउने एउटा संस्था भनौँ अथवा यो भनौँ एउटा त्यही हो। विश्व
ठिक छ, विश्व हिन्दू महासङ्घको अफिस महाराजगञ्जबाट अलिक उता जानुपर्छ होइन?
त्यहाँ छ,
त्यहाँ ठ्याक्कै रोड साइडमा उहाँहरूले बनाउनु भएको छ। त्यहाँ कसलाई प्रवेश गर्न मिल्छ? त्यो हिन्दू मात्र बन्न पाउने हो कि मुस्लिम क्रिस्चियनहरूले पाउँछ कि पाउँदैन, बुद्धिस्टहरूले पाउँछ कि पाउँदैन, जैनहरूले पाउँछ कि पाउँदैनन्?
त्यसमा जो पनि जान पाउँछ होइन, त्यहाँभित्र छिर्नलाई जो नि पाउँछ, जो पनि जानु पाउँछ।
ल्याउनु ल्याउनु
त्यहाँ बुझ्नलाई जो पनि जानु पाउँछ, केही बुझ्नलाई केही जानकारी लिन जो पनि जानु पाउँछ।
जो पनि जानु पाउँछ। ल, तपाईँहरूले हिन्दू राज्य आउनुपर्छ भन्दै गर्दाखेरि यो राज्य हिन्दूको मात्र हो त?
जान दिएको छ त्यहाँ, कुनै ऊ छैन। होइन, मैले हिन्दूको मात्रै भनेको भनेन, सनातन भनेको त सबैको पर्छ क्या हजुर, भन्नु न तपाईँ बुझ्नु नि, सनातन भनेपछि सबै पर्छ। नेपालमा जति भएको धर्मको ऊ छ नि त्यो सबै पर्छ।
सनातन भन्ने
हिन्दू मात्रै एउटा पशुपति मात्रै हिन्दू मात्रै पर्दैन कि बुद्धै पर्छ, क्रिस्चियन पर्छ, सबै पर्छ क्या। सनातन भनेपछि सबै पर्छ, सबै धर्मको ऊ पर्छ तपाईँको।
सनातनमा सबै धर्म पर्छ भन्दै गर्दाखेरि यहाँ त कतिले क्रिस्चियनको र मुस्लिमको खेदो खनेर हैरान छ। अस्ति तपाईँको सुनसरीमा, तपाईँको तराई एरियामा चाहिँ झडप भयो दुई पक्षबिच, त्यसलाई कसरी हेर्नुहुन्छ हजुर?
अब त्यो अब कहाँ त्यो अब के भयो त्यहाँ, म त्यहाँको बारेमा त के, म त अब अनभिज्ञ छु त्यसो बारेमा मैले के पनि बुझेको छैन, मैले थाहा छैन तपाईँको।
तपाईँ हिन्दू राज्य आउनुपर्छ भन्ने मान्छे, राजालाई प्रेम गर्छु भन्ने मान्छे अहिले राष्ट्रमा त्यस्तो विकराल घटना हुँदै गर्दा मलाई केही पनि थाहा छैन भन्नुहुन्छ।
होइन, अब त्यहाँको घटना मलाई के थाहा, म यहाँ
तपाईँले त्यसरी पन्छिने मान्छे, तपाईँको काम यही यस्तो, तपाईँहरूको यही दैचिरो कुरा हो कि?
होइन सर, होइन, म नुवाकोट बस्ने मान्छे होइन, चाबेल अहिले चाबेल बस्छु, कहिले नुवाकोट बस्छु।
मिडियामा आएपछि स्पष्ट पार्नु, यो दैचिरो कुरा नगर्नुहोस्,
मलाई अब उहाँको घटना मलाई
त्यस्तो दैचिरो कुरा नगर्नु न। त्यसरी त्यो उनीहरू कतिले हिन्दू राज्यको लागि लडाइँ गरेर मरे, त्यस्तोको तपाईँलाई वास्ता फिक्री छैन?
होइन, ए हजुर वास्तव छ नि। अब
4जना युवाहरू हिन्दू राज्य आउनुपर्छ भन्दै गर्दाखेरि मरे, राजा आउनुपर्छ भन्दै गर्दाखेरि मरे।
होइन, त्यहाँ अब के विषयमा हिन्दू र मुस्लिमको झगडा भयो के भयो त्यो त मलाई थाहा भएन नि त। थाहा अब थाहा नभएको कुरालाई अनि थाहा छ भनेर भन्नु वाइद कुरो भन्नु भएन नि तपाईँको होइन।
तपाईँ विश्व हिन्दू महासङ्घको सदस्यले त्यस्तो भन्नु मिल्छ?
अब त्यसको बारेमा के अब केही बुझेकै छैन, अनि के भने त मैले तपाईँको छैन, अनि के बुझ्नु त म त्यहाँ म नुवाकोट थिएँ त्यो बेला।
के बुझ्नु भएको छैन? हिजो एउटा दुःख लाग्दो कुरा के भयो थाहा छ? हिजो जो व्यक्तिहरू यहाँ चाहिँ अभियान गरेर चाहिँ गइसकेका थियो सुनसरीमा, र उहाँलाई भेट्नका लागि हिजो को आएको था? श्रीनिवास आचार्य आएको थियो, जबकि उहाँहरू गइसकेपछि। यस्तो अनभिज्ञ हुनुहुन्छ तपाईँ, आफ्नो अग्रज हिन्दू भन्नेहरू, अग्रज पण्डित भन्नेहरू, अग्रज गुरु भन्नेहरू, कति चाहिँ मलाई लाज पनि लागेर आउँछ क्या तपाईँहरूको व्यवहार देखेर। आज मरेको हुन्छ, मरेको 1-2 हप्तापछि श्रद्धाञ्जली दिन आइरहेका हुन्छन् कति पण्डित पुजारीहरू। यो ठिक व्यवहार हो? यो गलत,
त्यो चाहिँ गलत हो, त्यो चाहिँ म आफै म स्वीकार्छु, म गल्ती हो त्यो। तपाईँको उहाँ हिजो आउनै गल्ती हो।
गल्ती हो।
उहाँहरू अस्ति झन् अस्ति गइसक्नु भएको थियो, अब उहाँलाई थाहा नभएर होला अथवा के भएर हो,
कहाँ हुनुहुन्छ भनेर मलाई प्रश्न सोध्नुभयो, मैले भन्दै उहाँ गइसक्नुभयो भनेपछि उहाँ फुरुक्क फर्केर चाहिँ गाडीमा चढेर यहाँ हुँदै जानुभयो।
अब बुझेर आउनु पर्थ्यो उहाँ त्यत्रो।
ल ठिक छ, अब तपाईँले राजा ल्याउनुपर्छ भन्दै गर्दाखेरि तपाईँले चाहिँ कसरी ल्याउन चाहनुहुन्छ राजालाई
अब कसरी भन्दा पनि मेरो विचारमा चाहिँ बालेन सरकारले नै राजा ल्याउनलाई पहल गरेर उहाँले ल्याउनुहुन्छ, किनभने उहाँको बालेन सरकारले कुनै हालतमा पनि राजाको लागि, किनभने बालेन सरकार भनेको उहाँको बुवा भनेको राजाको भक्त मान्छे, राज परिवारको एकदमै नजिकको मान्छे भयो, एकदम राजाको भक्त मान्छे उहाँको बुवा बालेन सरकार बुवा।
भन्नुहोस्? तपाईँहरूले बालन सरकारलाई पहल गर्ने, उहाँको बुवा चाहिँ राजाको भक्त भए छोरा चाहिँ छन् कि छैनन्?
हेर्नुहोस् हेर्नुहोस् है, मेरो विचारमा छ उहाँको पनि, उहाँको विचारमा नि नेपालमा राष्ट्रपतिभन्दा राजै ठिक हुन्छ, सनातन धर्म चाहिन्छ भन्ने मा उहाँको विचार छ।
उहाँको श्रीमती छन् कि छैनन्?
उहाँले कुनै हालमा पनि उहाँले राष्ट्रपतिको कार्यकाल सिद्धिएपछि राजा ल्याउनुहुन्छ मेरो विचारमा।
यता सुन्नु न, तपाईँले सनातन धर्म राजा भन्दै गर्दा राजाले पनि सबै धर्मलाई ओगट्छ, सनातन धर्मले पनि सबै धर्मलाई ओगट्छ। तर तपाईँहरूकै बिचमा जुन तपाईँले विश्व हिन्दू के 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 सङ्घ संस्था भन्नुभयो, उहाँहरूकै बिचमा चाहिँ अहिले दोमनका कुराहरू भइरहेको छ। उहाँहरूले यो शब्दलाई कसरी बुझिरहेका छन् भन्दाखेरि हिन्दू मात्र भनेर बुझिरहेका छन्, 33 कोटी देवता मात्र भनेर बुझिरहेका छन्। संसारमा त 33 कोटीभन्दा बढी रहेछ नि त देवी देवता त, अनि तिनीहरूलाई समेटे कि नसक्ने समेट्ने तपाईँहरूले?
छ, धेरै छ, धेरै छ। अब यो राजा ल्याउने भनेको कुनै पनि सङ्घ संस्थाले राजा ल्याउँदैन मेरो विचारमा। म अहिलेको लास्टको उसमा 58 साललाई म राजाको उसमा हिँडेँ, पुलिसको कति भाटा पनि खाएँ, तर अहिले कुनै पनि सङ्घ संस्थाले राजा ल्याउँदैन। अब हेर्नुहोस् मेरो विचारमा राजा ल्याउने भनेकै अब होइन होइन ल्याउँदैन, ल्याउँदैन।
अब दुर्गा प्रसाद त हिन्दू राजा ल्याउँछु, तपाईँको चाहिँ राजा ल्याउँछु भनेर हिँडेका छन्, तिनीहरूले ल्याउँछन्?
अब यो धवल सज्जा दुर्गा प्रसाद म कसैले हामी पत्याउँदैन।
राप्रपाले ल्याउँछ कि ल्याउँदैन?
अब ल्याउँदैन।
खुसबु ओली त
राजा ल्याउने भए बालन सरकारकै हात हुन्छ, बालनले ल्याउनुहुन्छ है। यो 5 वर्षभित्रमा उहाँले ल्याउनुहुन्छ है, होइन भने अरू कुनै पनि उसले राजा ल्याउँदैन।
राजा ल्याउने खालको सङ्घ संस्था कुनै पनि छैन अब, सिद्धि अब तपाईँको।
भनेपछि तपाईँहरूले भरोसा बालेनलाई गर्नु भएको छ,
हेर्नुहोस्, अब अहिले नै पुरा बालनकै हामी सपोर्ट गरेर बालनले राजा ल्याउँछ भन्ने हामी उसमा छौँ।
ल्याउँछ त बालेनले?
बालनले ल्याउँछन् त
पहिला त ल्याउला ल्याउला जस्तो देखाएको थियो, अब अहिले त चुपै लाएर बसेका छन्, कसरी ल्याउँछन्?
होइन। अहिले उहाँले प्रधानमन्त्री जस्तो मान्छेले म ल्याउँछु भनेर अब हिन्दू राष्ट्रको एजेन्डा उहाँले आफैले ऐसाएर हिँड्न त हुँदै भएन तपाईँको। अब उहाँको भित्री उसमा चाहिँ कुनै हालमा राष्ट्रपतिको कार्यकाल सिद्धिएपछि राजाले उहाँले ल्याउनुहुन्छ। हेर्नुहोस्, किनभने तपाईँको
जस्तो तपाईँले चाहिँ जे कुरा भनिरहनु भयो, राजाले त सबैलाई समेट्न पर्ने, न्याय निसाफको कुराहरू गर्न पर्ने, राजा र अहिलेको नेताहरूको उस्तै उस्तै छ व्यवहार, केही पनि छैन परिवर्तन।
छैन छैन छैन, कुनै हालमा छैन तपाईँको। राजा भनेको सबै नेपाली जनतालाई माया गर्ने राजा हो। राष्ट्रपति भनेको एउटा कार्यकर्ता हो पार्टीको। हेर्नुहोस्, नत्र दुईचोटि राष्ट्रपति हुँदाखेरि आफ्नो श्रीमानको हत्यारा पत्ता लगाउनु पर्दैन तपाईँको विद्या भण्डारीले।
अनि राजाले पनि आफ्नो दाइको हत्यारा पत्ता लगाएकै त हो नि।
ए भगवान्, त्यो बेला परिस्थिति त्यस्तै थियो नि त। ए उहाँको आफ्नै ज्यान खतरा थियो, बाबु दाईको परिवारको ऊ खतरा ऊ गर्दाखेरि उहाँ आफ्नै ज्यान धरापमा थियो, उहाँ आफै सिद्धिने थियो। त्यो थियो।
तपाईँले दरबार हत्याकाण्डको बारेमा के थाहा पाउनु भयो?
अनि तपाईँको अनि कहाँ त्यो
अहिलेसम्म अनुसन्धान गर्दा के थाहा पाउनु भयो? दरबार हत्याकाण्डको बारेमा के थाहा पाउनु भयो?
दरबार हत्याकाण्ड भएको कुनै हालमा पनि दाई ज्ञानेन्द्रको हात होइन। हेर्नुहोस्, कुनै हालमा मरि गए पनि होइन। ल, यो सबै पार्टी हो र विदेशी षड्यन्त्रको हात हो।
प्रचण्डले त फेरि तपाईँको ज्ञानेन्द्रले गरे भनेर आरोप लगाइरहेको छ।
हेर्नु, प्रचण्डले भनेको हेर्नु, ऊ आफै हतियार 5000को मान्छे मारे, मैले मारे भन्ने 5000 मारे भन्ने उसको कुरो के पत्याउने? प्रचण्डको कुरो नि पत्याएर हुन्छ तपाईँको?
ल हस्,
5000 मैले मारे भन्ने मान्छेको कुरो पत्याएर हुन्छ तपाईँको?
ल
राजाको हत्या, राजपरिवारको हत्या भएकै सबै दल र यो विदेशी ऊ हो।
ल हस्, धन्यवाद।
हेर्नुहोस् ल है।